कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नमस्कार, कृषिमा आधारित कार्यक्रम सफल कृषकमा यहाँहरूलाई स्वागत छ। थोरै जग्गा, कम लगानी र छोटो समय अवधिभित्र धेरै नाफा लिन सक्ने व्यवसाय रहेको छ व्यावसायिक बाेइलर कुखुरा पालन। कृषक मायानाथ सिल्वाल पनि यही व्यवसाय अपनाएर मनज्ञ आम्दानी गरिराख्नु भएको छ। उहाँको मेहनत अहिले ज्वालामुखी कृषि फार्मको रूपमा परिणत हुन पनि सफल भएको छ र उहाँको यस फार्म अवलोकन गर्नका लागि लागौं ज्वालामुखी गाउँपालिका 7 तल्लो रामपुर धादिङतर्फ। हाल नेपालमा व्यावसायिक कुखुरा पालन दिनानुदिन फस्टाउँदैछ। आय आर्जनको एक महत्त्वपूर्ण माध्यमका रूपमा विकास भएको यो व्यवसाय जो कोहीले पनि सहज रूपमा गर्न सकिने फाइदाजनक व्यवसाय हो। अरू व्यवसाय भन्दा बढी नाफा योग्य भएकाले कृषक मायानाथ सिल्वाल बाेइलर जातका कुखुरा पालन व्यवसायमा संलग्न हुनुहुन्छ।
यो ज्वालामुखी कृषि फर्म चाहिँ मैले 76 सालबाट सुरु गरेको। साना किसान कृषि सहकारी संस्था मार्फत चाहिँ मैले हजार हजारका 2 लट कुखुराहरू हालिराखेको छु। यो बाेइलर जातकै हो, यो कक फाइबर 500 जातको हो। योभन्दा अघिल्लोपल्ट मेरो 1200को एकै लट थियो, त्यसमा चाहिँ 1,58,000 चाहिँ नाफा आएको छ। साना किसानले नै यसको नाफा घाटाको हिसाब किताब, सबै दाना चल्ला औषधिको हिसाब किताब राख्नुहुन्छ। साना किसानको दुईटा डिपो छ, दुईटा डिपोमा उहाँहरूकै ट्रान्सपोर्टेसनबाट झर्छ। योभन्दा अघिल्लो लटको अथवा अहिलेको लटको मैले 75 रुपियाँमा चल्ला हालिराखेको छु। यसको चाहिँ मेरो संरचना पुराना संरचना हुन्, अझै कुखुराको निम्ति उपयुक्त संरचनाहरू चाहिँ छैनन्। तैपनि मैले यो खोरहरूमध्ये 14 दिन एउटा खोरमा चल्लाहरू हुर्काउँछु। 14 दिनमा हरेक कुखुराले 100 कुखुराले 50 केजी दाना खान्छ एभरेजमा। अनि त्यहाँपछि 14 दिनपछि मैले 21 दिनसम्म नर्मलमा राखिराखेको हुन्छु दुईवटा खोरमा भाग लगाएर। त्यसपछि 21 दिनपछि आज एक लट 40 दिन भएको छ, आज अब हामी बेच्ने तयारीमा छौँ, आज गाडी आउँदैछ। यसै गरी 45 दिन 50 दिनसम्म कुखुरा रहन्छ, त्यतिभित्र बेच्यो भने यसको राम्रै ठिकै हुन्छ।
व्यावसायिक ढङ्गले मासु उत्पादनका लागि बाेइलर कुखुरा पालन गरिन्छ। नयाँ पुस्ताका मानिसहरू पनि यसकै मासुमा आकर्षित हुँदै गरेको देखिन्छ। यस फार्मका कुखुराहरूको बजार माग लोकल बजारमा धेरै रहेको र शारीरिक वृद्धि दर छिटो हुने भएकाले निकै कम समयमा बढी प्रतिफल लिन सकिने कृषक सिलवालको भनाइ छ।
अहिले तराईको कुखुराभन्दा पहाडमा पालिएको कुखुरा अलि खानामा गुणस्तर छ भनेर बजार अथवा होटल व्यवसायीहरूले खाने ग्राहकहरूले भन्नुहुन्छ। हामीले पनि प्रयोग गरिरहेछौँ। अब हामीले ठिक छ भन्नभन्दा पनि अब बाेइलर कुखुरामा पनि अथवा सबै कुरामा पहाडी हावापानीमा चाहिँ अलि राम्रो हुने हो भन्ने कुरा अवलोकन अथवा त्यहाँ साथीहरू अथवा ग्राहकहरूले चाहिँ भनिराख्नु भएको छ। त्यो भएर यसलाई चाहिँ लोकल बजारमै बेच्नको निम्ति हाम्रो साना किसानले पनि बजारीकरण खोज्दैछ। यसलाई बजारभन्दा पनि लोकल बजारमा चाहिँ यसको भाउ पनि भएको, लोकलमा धेरै माग गर्ने भएको कारणले हाम्रा जस्ता ठुल्ठुला साना किसान अथवा काम गरिराख्ने साना किसानहरूले चाहिँ लोकल बजारको व्यवस्थापन गरेर यहीँ गर्नुपर्छ भन्ने हाम्रो पनि माग हो। यसको ठिकै छ, ग्राहकहरूले राम्रै सन्तुष्टि जनाउनुहुन्छ। उपभोक्ताहरूले चाहिँ पहिला पहिला चाहिँ ठुल्ठुलो कुखुरा भन्नुहुन्थ्यो, अहिले पनि ठुलै कुखुरा खोज्नुहुन्छ। तर बजारमा ठुलो कुखुरा बनाएर राख्न किसानहरूलाई एकदम गाह्रो हुने रहेछ। यो चाहिँ अड्कलेर, किनभने पसल पनि जताततै हुने भयो, खसी बोका काटेर धेरै भाग लगाउनु पर्ने भयो, धेरैलाई बटाल्नु पर्ने भयो। कुखुरा भएपछि थोरै पनि भयो, यसले फेरि फ्याट नभएको कुखुरा खासै खानामा मुखलाई मात्रै स्वाद हो, शरीरलाई असर नगर्ने, किनभने खसीको मासु हामी पनि कमै मात्रामा खान्छौँ। बाेइलर कुखुराको बजार पसल पनि धेरै छन्, काटेर जति भन्यो त्यति पाउने, आधा केजी भने आधा केजी, एक केजी भने एक केजी। त्यो भएर पनि होला कुखुराको बजार अहिले जताततै पाहुना आओस् जे आओस् थोरै ल्याउन पाइयो, सुटुक्क ल्याउन पाइयो, मान्छेलाई सबै घरमा चल्छ जस्तो लाग्छ मलाई। पहिला चाहिँ लगानी हामीले 1000 कुखुरा बराबर 2 लाख रुपियाँ डिपोजिट गर्थ्यौँ भ्यालीको कुखुरा पाल्दाखेरि। अहिले चाहिँ साना किसानमा हामीले डिपोजिट गर्दैनौँ। लगभग एउटा कुखुरालाई लगानी 500 रुपियाँ पर्छ हाम्रो। साना किसानको दाना चल्ला औषधि सबै कुरा गर्दाखेरि हामीले बेच्दा 500 भन्दा माथिको सबै नाफा हो। कम्पनीलाई बेच्दा हाम्रो 600 30-40 आउँछ। लगभग एउटा कुखुरामा 100 आउनु भनेको पनि 1000 कुखुरामा 1 लाख रुपियाँ नाफा हुनु हो। त्योभन्दा माथि चाहिँ किसानको हातमा भर पर्छ। वेट जति आयो त्यति वेटको हिसाबले हुने हो। यो वेट 2.5 3 एभरेजमा कति आउँछ, 2.5 चाहिँ घट्न भएन।
बाेइलर कुखुरा पालन गर्दा यसको व्यवस्थापनलाई विशेष ध्यान पुर्याउन आवश्यक छ। सामान्य तालिम, आहार विहारको नियमितता र जैविक सुरक्षाका विधिहरू अपनाई आइपर्ने समस्यालाई सहजीकरण गर्न सकिने उहाँको भनाइ छ।
मैले तालिम पनि लिएको थिएँ। फोकस नेपाल धादिङले मलाई व्यवस्थापन गरेर मदन भण्डारी प्रतिष्ठान मोराङमा 35 दिने कृषि सम्बन्धी तालिम पनि दिएको थियो। त्यसले गर्दा पनि मलाई त्यो बिचमा चाहिँ कृषि गर्न मन लाग्ने, तर त्यो अरू साथीभाइ अरूले चाहिँ सुझाव सल्लाह चाहिँ यसरी हुन्छ भन्ने कुरा गर्नु भएन। लगानी गरे हुन्छ जस्तो लाग्यो, लगानी गरेँ, मान्छे यहाँ 2 जना 3 जना 4 जनासम्म राख्यो। राखेर सबैतिर व्यवस्थापन गर्दा पनि मान्छेले उचित तरिकाले काम नगर्ने, आएको बेला बिहान बेलुकामा काम गरे जस्तो देखाउने अनि काम नगरिदिने गरेर घाटा हुने रहेछ। मैले चाहिँ लगानी गरेर होइन, आफैले अनुभव गरेर अहिले चाहिँ म अरूलाई पनि भन्न चाहन्छु, तपाईँ बस्नु छ भने फर्ममै बस्नुपर्छ। बरु के के व्यवस्थापन गर्नु पर्यो, आफ्नो बस्ने ठाउँ छुट्टै व्यवस्थापन गर्नु पर्यो भने गर्नु पर्यो, के हुन्छ त्यसरी व्यवस्थापन गरेर गर्नुपर्छ। रिसाइकलमा धेरै कुरा हुने गरी कृषि फर्म चाहिँ एक थरीले मात्रै बाख्रै मात्रै पाल्छु भन्ने नि होइन, सबै कुरा हुने गरी कृषि पनि हुने गरी चलाउनु भयो भने राम्रो हुन्छ। हाम्रो चाहिँ मैले खोरको क्षमता हेरेर सबै किसानले आफ्नो खोरको क्षमता प्राविधिकले त्यहाँ सल्लाह दिनुहुन्छ, कतिमा कति पाल्न मिल्छ, स्क्वायर फिट नापेर एक स्क्वायर बराबर एक कुखुरा भन्ने कुरा पनि हुन्छ। त्यो भएको कारणले हामीले अहिले आफ्नो क्षमता अनुसारको मैले महिनामा 1000 कुखुरा निकालिरहेको हुन्छु। मेरो चाहिँ 20 दिन एउटा कुखुरा 20 दिन भएपछि अर्को चल्ला झार्छु मैले। आरा 14 दिनसम्म जिरोको दाना चलाउँछौँ हामी, 14 दिनदेखि 21 दिनसम्म एकको दाना चलाउँछौँ, 21 दिनदेखि जति दिन 45 दिनसम्म रहँदासम्म दुईको दाना चलाउँछौँ। अहिले मेरो एक थरी कुखुरालाई जिरोको दाना चलिरहेछ, एक थरी कुखुरालाई दुईको दाना चलिरहेछ। लोकल कुखुरा एकदम क्रिटिकलै कुरा हो, यसमा नाफा पनि हुन पर्यो भने महिनैपछि राम्रै नाफा हुन्छ। यसमा रोग लाग्यो भने ठुलो क्षति हुन्छ भनेर मैले पनि हल्ला सुनेको हो, मेरोमा प्रत्यक्ष परेको छैन, पर्न पनि नपरोस्। त्यो भएको कारणले हाम्रो चाहिँ प्राविधिक आफ्नै हुनुहुन्छ साना किसानको, उहाँहरूलाई हामीले भन्न साथ खबर गर्न साथ आउनुहुन्छ। अहिले गाउँपालिकामा पनि प्राविधिक हुनुहुन्छ। कुखुरा बाहिर त्यसरी धेरै मऱ्यो भने पोस्टमार्टम गरेर त्यसको चाहिँ रोग पत्ता लगाएर त्यसलाई औषधि चलाउने पनि चलन छ। मैले पनि एकपल्ट प्राविधिक शाखा गाउँपालिकामा लगेर एउटा कुखुराको पोस्टमार्टम गराएको थिएँ, तर खासै रोग केही पनि देखिएन। त्यो चाहिँ गर्मीको कारणले भन्ने कुरा हो। त्यहाँपछि विभिन्न थरीका बाेइलर कुखुरामा उत्पादन नभएको औषधि नै छैन। त्यो नेपालले भन्दा पनि विदेशमा यसको सबै प्रशिक्षण कुरा अवलोकन भएर त्यसको कसरी हुन्छ भन्ने कुरा हो। औषधि सबै किसिमको छ, जाडोलाई पनि जाडोमा प्रयोग गर्ने औषधि, गर्मीमा गर्मीमा प्रयोग गर्ने औषधि, यो सबै जानेर किसानले परिचालन गर्नुभयो भने खासै त्यस्तो हुन्न, नाफै हुन्छ।
8.5 रोपनी जग्गा क्षेत्रफलमा रहेको यस फार्मलाई साना किसान सहकारीबाट सरसामान सहयोग प्राप्त छ। सहकारी संस्थाका सञ्चालक आफै भएकाले कृषक सिलवालको एकीकृत कृषि प्रणाली पद्धति लागू गरी फार्मलाई व्यवस्थित बनाउने उहाँको भावी योजना रहेको छ।
जे छ यही साना किसानले दाना चल्ला बिना डिपोजिटमा गरिराखेको छ। यो श्रीनगर अथवा प्रदेश सरकार मार्फत नै हो, कृषि मन्त्रालय मार्फत हो भन्ने कुरा बुझिएको छ। अनुगमन आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, तैपनि ठिक छ। व्यक्तिगत रूपमा मेरो फर्ममा केही नपरे पनि सामूहिक रूपमा साना किसानले अथवा प्रदेशले सङ्घले गरिराख्नु भएको छ। अब यस्ता फर्महरू धेरै छन्, कोही कागजका छन् त कोही वास्तवमै काम चलिराखेका छन्। अब यसको निम्ति पाएकै छैन भन्न पनि मिलेन, सेवा सुविधा मात्रै छ, अर्थतन्त्रको पोइन्ट टु पोइन्ट पैसा चाहिँ मैले केही पाएको छैन। अपेक्षा हामी गरिराखेका हुन्छौँ, अपेक्षा गर्दा पनि अहिलेको परिस्थिति यही हो। जनप्रतिनिधिहरूको गुणस्तर के भएर हो अथवा कसरी हो, कृषिमा लगानी गर्नुपर्छ भनेको पैसा पनि समयमा परिचालन नभएर कृषकहरूले पाए पनि असारको लास्टमा अर्थतन्त्रमा बजेटमा मात्रै पाउनुहुन्छ। यो चाहिँ समयमा परिचालन हुन नसकेको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार सबैले छुट्याएको बजेट चाहिँ समयमा परिचालन भएको छैन। यो चाहिँ समयमा परिचालन गराउनको निम्ति सबै मन्त्रालयदेखि जनप्रतिनिधिहरूले गरे भने बल्ल न किसानहरूले त्यसको राहत सेवा सुविधा पाउँछन्। किसानलाई प्रत्यक्ष रूपमा फाइदा भएको छैन। कृषिमा उत्पादन पनि छुट्याए जति बजेटको हुन सकेको छैन, मेरो अनुभूति चाहिँ त्यस्तो छ। किसानहरूलाई बोटालेर अनुभव आदान प्रदान गराउने चाहिँ पालिका स्तरको, जिल्ला स्तरको, केन्द्रीय स्तरको यस्तो भयो भने कति वर्षको अनुभव के के छ त भन्ने कुरा चाहिँ आदान प्रदानले नै हामीलाई शिक्षा दिने हो। यो चाहिँ भएन भने एउटाको मात्रै भित्री मनमा त जे पनि लाग्न सक्छ, एउटाले गरेको कार्यक्रमले सफलता असफलता भन्न सकिँदैन। होइन, मैले अहिले चाहिँ ब्रोइलरमा मात्रै गरेँ, अहिले मैले फेरि तुरुन्तै यहाँ खर कटाइरहेको छु, 15-18 खेतालाले मैले अझै ब्रोइलरको ठुलो फर्म बनाउने भन्ने सोचमा नि थिएँ। तर मैले अन्त अन्त घुमेर अनुभूति गर्दाखेरि ब्रोइलर मात्रै धेरै पालिराख्ने नि होइन, बाइदवे त्यसैले मात्रै एक लट हानेर घाटा पऱ्यो भने फेरि पनि घाटा पर्छ। त्यो भएको हिसाबले मैले चाहिँ फर्म हुँदाखेरि मिश्रितै फर्म हुनुपर्छ। 4-6वटा भने नि बुङ्गुर पनि हाल्ने, माछा पनि छ मेरो पोखरी, माछा पनि हाल्ने। थोरैबाट बिचमा एकचोटि बन्द भइसकेको थियो यो फर्म, काम गर्ने मान्छे सब हटाएर फर्म बन्द भएको थियो। अब चाहिँ म आफै बसेरै यो फर्मलाई चाहिँ अलि हेरिरहँ जस्तो सबै कुरा छ यहाँ। यहाँ चाहिएको दिन लोकल कुखुरा पनि हुन्छ, ब्रोइलर कुखुरा पनि हुन्छ, टर्की हाँस थोरै सबै कुरा हुन्छ। सबैलाई व्यवस्थापन गरेर यो रिसाइकल हुने गरी यो फर्मलाई चाहिँ राम्रो बनाएर चलाउन चाहन्छु। सबैलाई म भन्छु कृषिमा लाग्नको निम्ति युवा साथीहरू साह्रै नै युवामा भन्दा पनि 40 भइसकेपछि चाहिँ कृषि जति आनन्दको काम अरू कुरा छैन। तपाईँको आफ्नो क्षमता अनुसारको कृषि पेसा सञ्चालन गर्न हुन्छ भन्ने चाहिँ म सबैलाई सन्देश गर्न चाहन्छु। पानीको एकदम राम्रो सम्भावना भएको ठाउँ छ, यहाँ हावापानी एकदम राम्रो छ। तर अहिले डुबानले गर्दाखेरि अलिक केही घर धुरीहरू बसाइसराई गएको कारणले अलि यो ओल्टाकोल्टा जस्तो देखिन्छ सरसङ्गतले। त्यसैले पनि म यसलाई एकीकृत गराएर सम्भावना भएको ठाउँ यो 8.5 पनि जग्गामा फैलिएको छ यो मेरो फर्म चाहिँ अहिले भइरहेको चाहिँ। यसलाई चाहिँ अझै सबैतिर कृषिको मोडल हुने गरी सबै हेर्न आउँदाखेरि सबै कुरा रहेछ। अनि चाहिएको कुरा चाहिँ यो फर्मलाई अथवा साना किसान कृषि सहकारी संस्थालाई कन्ट्याक्ट गऱ्यौँ भने हामीलाई अप्ठ्यारो पर्दैन भन्ने म मोडलले चाहिँ मैले आफ्नो फर्म पनि सञ्चालन गर्ने र यो चैनपुरको साना किसानलाई पनि अलि अगाडि बढाउनको निम्ति बजारीकरण व्यवस्थापन गर्दै अगाडि बढाउने कोसिस गरिरहेको छु।
विक्रम सम्वत 2074 सालमा ज्वालामुखी 7 का जनप्रतिनिधि हुनुभएका मायानाथ सिल्वाल व्यावसायिक बाेइलर कुखुरा पालन र मिश्रित खेती गर्दा सन्तुष्टि र खुसीको अनुभूति भएको बताउनुहुन्छ।
अहिले पहिला चाहिँ मैले कृषि गरेर अरूले मात्रै सुनाउँथे मलाई, कृषि कृषि भन्थे, कृषिमा नाफा छ अथवा यस्तो हुन्छ भन्थे। अहिले मैले कृषि चाहिँ दुई किसिमले बुझिरहेको छु, कि आत्मसन्तुष्टिको निम्ति खुसी हुनको निम्ति गर्ने कृषि, कि जीवन धान्नको निम्ति कमाउनु पर्ने। अहिले हाम्रो चाहिँ जीवन धान्ने भन्ने नै हो यो, खुसी हुनको निम्ति यताउता भन्दा नि पहिला म राजनीति गर्ने भन्ने, सामाजिक सेवा गर्ने भन्ने हिँडिरहन्थेँ। अहिले चाहिँ म आफैले कोही काम गर्ने मान्छे नराखिकन घर परिवारको माध्यमबाट चलाइरहेको छु। मैले अहिले जति लट कुखुरा हालेँ ती लट सबै सफलै छन्। त्यसले गर्दाखेरि मेरो घर चाहिँ अहिले घर व्यवहार सबै यहीबाटै चलिराखेको छ। मेरो अन्तबाट लिएको पैसाको व्यवस्थापन, ऋणको व्यवस्थापन, ब्याज तिर्ने कार्यक्रम यहीँबाटै चलिरहेको छ अहिले। अहिले चाहिँ के अनुभूति हुँदै आएको छ भने सुरुदेखि नै जतिखेर पैसा लगानी गरेर फर्म सञ्चालन गरियो, सुरुदेखि आफूले यतिको गर्न पाए भए चाहिँ अहिले समृद्ध फर्म अथवा ठुलो फर्म हुने रहेछ। तर पहिला ठुलो फर्म चलाइयो, अहिले चाहिँ सानो फर्ममा झरेर भए पनि आफैले व्यवस्थापन गरेर चलाइएछ। खुसी चाहिँ अहिले खुसी छु म पहिलाभन्दा पनि। मेरो पहिला अर्थोकै थियो, बाख्रा थियो, भैँसी थियो, कुखुरा पनि थियो। ती संरचनालाई अलिअलि चेन्ज गरेपछि ब्रोइलर कुखुरा पाल्न मिल्छ भनेपछि अनि ल नि त मैले पनि ब्रोइलरबाट सुरु गरौँ भनेर 1000बाट सुरु गरेँ मैले पहिला। त्यसमा चाहिँ पहिलोचोटि त्यस्तो केही भएन, नाफै भयो। दोस्रोचोटि पनि नाफै भयो भएपछि त्यो हुन थालेपछि मलाई चाहिँ अब होइन ब्रोइलरबाटै ठिक रहेछ, किनभने रुख चढ्न नि परेन, भारी बोक्न नि परेन, दाना यहीँसम्म ल्याइदिन्छ। किनभने एक दिन चल्ला झार्दा आपत नि परेन, किनभने ब्रोइलर कुखुरा बेच्ने दिन अलिअलि थोरै पर्ने हो, त्यही पनि थोरै बेच्यो, 150 बेच्यो भने त्यो दुःख नि हुँदैन। एकैचोटि 500-700 बेच्दाखेरि अलि लोड गर्न पर्ने मान्छे हुने, बर्खा भएर गाह्रो हुने मात्रै हो। नत्र भने मलाई चाहिँ म सन्तुष्ट छु, किनभने मेरो संरचनामा धेरै लगानी गर्न परेको पनि छैन। थोरै लगानीमा महिनाको 1 लाख रुपियाँ चाहिँ बाँचिरह, साना किसानमै प्लस देखिन्छ मेरो। म विदेश गएर आए पनि मैले चाहिँ पहिला बुझ्दाखेरि चाहिँ लगानी गरेपछि आम्दानी हुन्छ भन्ने कुरा बुझेको थिएँ। तर लगानी गरेर आम्दानी हुने होइन, मेहनत गरेर आम्दानी हुने हो। आम्दानी भनेको आफ्नै परिश्रम हो। अहिले मैले अनुभूति के गरेको छु भने दिनको 3,000 मेरो कमाइ हुन्छ। पहिला मेरो दिनको 1000 खर्च हुन्थ्यो, म बाइक चढेर हिँडिरहन्थेँ सामाजिक क्षेत्र सामाजिक काम भनेर। म चाहिँ अहिले 40 वर्षभन्दा कटेका साथीहरू साह्रै नै युवामा पनि त्यसले पनि देश विदेश देख्नुपर्छ, किनभने विदेश नगएसम्म मान्छेले विकास के हो भन्ने कुरा देख्दैन। नेपालमा भएको विकासलाई विकास होइन, सबै कुरा विदेशबाट नै नेपालमा आएर विकसित जस्तो देखिएका हौँ हामी। 40 कटिसकेपछि चाहिँ कृषिमा आनन्द छ। तपाईँ आफ्नै मेहनत गर्नुहोस्, आफैले कमाउनुहोस्, भनेको दिन कहिल्यै पैसाको खाली पनि हुँदैन। तपाईँलाई चाहिँदो खर्च कृषिबाटै आउँछ। के गर्नुहुन्छ तपाईँले? बाख्रा पाल्ने, तपाईँको आफ्नो जाँगर अनुसार रुख चढ्न सक्ने क्षमता, घाँसपात छ भने उपयुक्त आफ्नो जमिन छ, पानी छ भने चाहिँ कृषिभन्दा राम्रो कुरा केही पनि छैन। 40 कटिसकेपछि आनन्दले आरामसँग बस्ने, दुना भैँसी पाल्ने, अनि त्यहाँपछि कुखुरा पाल्ने होइन, लोकल ब्रोइलर सबै कुरा पाल्ने, खानाको निम्ति सन्तुष्टि पनि छ, आफ पैसाको निम्ति पनि सन्तुष्टि छ, किनभने पैसा खाली हुँदैन। ब्रोइलरमा चाहिँ झन् सजिलो रहेछ यो, किनभने 45 दिनमा त आउन सुरु गरिहाल्ने, अनि मेरो त 2 लट छ त्यति दिनमै 15 दिनमै, किनभने यो खाली नहुने कुरा हो। त्यही भएर किसानहरूलाई पनि आफैले मेहनत गर्ने, किसानहरूले आफैले मेहनत गर्नैपर्छ, लगानी गरेर आम्दानी हुँदैन। आफूले मेहनत गरेर फर्ममै बसेर आफ्नो टाइम चाहिँ कति घन्टा दिन सकिन्छ, 6 घन्टा 8 घन्टा आफ्नो फर्ममा टाइम दिनुभयो भने तपाईँलाई कृषिबाट घाटा हुँदैन। हामीहरूले नेपालमा गर्न सक्ने भनेको ठुल्ठुला कल कारखाना उद्योग भन्दा पनि कृषि नै हो। यसमा चाहिँ लाग्नको निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु।
मेहनत र परिश्रमबाट थोरै संख्यामा श्रमिक राखी धेरै उत्पादन गरी कृषक मायानाथ सिल्वाल देशकै सफल किसान मध्ये एक हुनुभएको छ। उहाँको यो कृषि तथा पशुपक्षी व्यवसायले अर्थतन्त्रको एउटा महत्त्वपूर्ण स्थान ओगट्न पुगेको र अर्थतन्त्रको सुदृढीकरण, बेरोजगारी तथा गरिबी न्यूनीकरण एवं आय आर्जनको एक आवश्यक माध्यमका रूपमा विकसित भएको उदाहरण प्रस्तुत गरेको छ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई आफ्नो सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। हामीलाई पत्राचार गर्नको लागि हाम्रो इमेल आइडी तथा फोन नम्बर यहाँहरूको टेलिभिजन स्क्रिनमा दिएका छौँ। हवस् त, आगामी दिनहरूमा यस्तै सफलताका कथाहरू लिएर आउने नै छौँ। त्यति समयसम्मका लागि म लगायत सम्पूर्ण टेलिभिजन युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।